नेपाल सरकारको शिक्षा नीति 2076 मा पनि यो त्रिभुवन विश्वविद्यालयको पुनर्संरचनाको बारेमा उल्लेख छ र त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको भिजन 2030 मा पनि पुनर्संरचनाको चाहिँ के छ भन्दा उल्लेख गरेको छ। र त्यसमा के छ भन्दा पहिलाका पदाधिकारीज्यूहरूले सरकार र चाहिँ प्रदेश सरकार पनि सहयोग गरेर त्यसले गर्दा हामीले कार्यान्वयन गर्न सकेनौँ भन्ने कुरा उहाँले एकचोटि इन्टरभ्यू दिए जस्तो लाग्छ मलाई। र यसपालि हामीले के गरेका छौँ भन्दा पुनर्संरचनालाई चाहिँ हामीले पुरै टुङ्गोमा लगाउने भन्ने हाम्रो लक्ष्य चाहिँ होइन र पुनर्संरचना कार्यक्रम अन्तर्गत नै हामीले चाहिँ कोशीमा, त्यस्तै गरी नेपालगञ्जको उसमा क्याम्पस चाहिँ महेन्द्र बलुङ क्याम्पस र पृथ्वीनारायण क्याम्पसलाई चाहिँ एउटा विश्वविद्यालयको सङ्घारमा पुर्याउनको लागि डिग्री अवार्डिङ इन्स्टिट्युसनको रूपमा सम्म चाहिँ विकास गर्ने भन्ने कुरा चाहिँ हाम्रो योजना हो। र त्यसमा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दा क्याम्पसहरूलाई एकैचोटि विश्वविद्यालय चाहिँ परिणत गर्न गाह्रो छ र हामीले देखिरहेका छौँ नयाँ विश्वविद्यालयको हालत। त्यसैले चाहिँ विश्वविद्यालय बनाउने चाहिँ सिलसिलामा ती तिनवटा क्याम्पसहरूलाई एउटा डिग्री अवार्डिङ इन्स्टिट्युसनको रूपमा चाहिँ डेभलप गर्ने भन्ने योजना हो। त्यसरी चाहिँ पुनर्संरचना गर्ने भन्ने कुरा हो। र केन्द्रको चाहिँ जुन सेन्टर अफ एक्सलेन्सी चाहिँ बनाउने भन्ने छ त्यसलाई स्कुल कन्सेप्टमा यो नयाँ कुरा होइन, अघि पनि भन्नुभयो यो पुरानै चाहिँ कन्सेप्ट हो तर कार्यान्वयन चाहिँ पूर्ण रूपमा नभएको कन्सेप्ट हो। त्यसैले यसलाई पनि चाहिँ हामीले त्यसै केन्द्रीय तहका चाहिँ कार्यालयहरू र त्यस्तै गरी यहाँ केन्द्रीय चाहिँ क्याम्पस यसलाई चाहिँ एउटा पुनर्संरचना गर्ने भनेको हो। र यसलाई हामीले स्कुल कन्सेप्टमा र चाहिँ केन्द्रीय कार्यालयहरूलाई चाहिँ ओएमएम गरेर यसलाई चाहिँ पुनर्संरचना गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य चाहिँ हो र योजना। हस्, धन्यवाद।